नमस्कार, यो समाचारमा स्वागत छ। म कृष्ण भट्टराई। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। संसद बैठक स्थगनप्रति सत्तापक्ष र प्रतिपक्षी दलहरूबीच आरोप प्रत्यारोप। मेलम्चीको पानी पिउने काठमाडौँवासीको आकांक्षा तत्काल पूरा हुने देखिएन। आयोजना पूरा हुन कम्तीमा पनि अझै 1.5 वर्ष लाग्ने। अब हक प्रचुर निष्कासनमा हकभन्दा बढी आवेदन दिन सकिने। एक नेपाली एक डिम्याट खाता प्रभावकारी बनाइने। चीनको अर्थतन्त्रमा 3 दशकमै न्यून वृद्धि। अमेरिका चीन व्यापार युद्धका कारण अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको विश्लेषण। र आइसिसीद्वारा टिम अफ the टुर्नामेन्टको घोषणा। न्युजिल्यान्डका कप्तानसहित 11 खेलाडीको सूची सार्वजनिक। अब समाचार विस्तारमा। संसद बैठक स्थगित भएको प्रति सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलले एकअर्कालाई आरोप प्रत्यारोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठक सूचना टाँसेर स्थगित भएपछि सत्ता र प्रतिपक्षी दलहरूले एकअर्कालाई आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीले बाढी पीडितहरूको राहत तथा उद्धारका लागि छलफल गर्न संसदमा प्रस्ताव गराएका थिए। तर सभामुख कृष्ण बहादुर महराले एक साताका लागि बैठक स्थगित गरेपछि काङ्ग्रेस रुष्ट भएको हो। संसद भवनबाट बाहिरिने क्रममा काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले मुलुकमा सङ्कट आएका बेला पीडितलाई सहयोग गर्ने बारे छलफल नगरी बैठक स्थगित गरेकोमा आरोप लगाउनुभयो। नेता देउवाले सभामुख महरासँग छलफल गरेरै प्रस्ताव दर्ता गराए पनि बैठक स्थगित भएको प्रति आश्चर्य प्रकट गर्नुभयो।
संसदले पनि एउटा चाहिँ बाढ पीडितहरूको पक्षमा चाहिँ हामी छौँ भनेर देखाउनु पऱ्यो भनेर हामी चाहिँ एउटा प्रस्ताव राख्दाखेरि उनीहरूले अचानक चाहिँ स्थगित गरिदियो। मैले खोजेको के भने यत्रो चाहिँ सिरियस कुरा, मानवीय कुराका लागि पनि छलफल गर्नु नदिएपछि त यो त अचम्मको कुरा भयो यो।
तर नेकपाका सांसदहरूले भने प्रतिपक्षले नै छलफल हुने बाटो बन्द गरेको आरोप लगाएको छ। नेकपाका सांसद योगेश भट्टराईले बाढी पहिरोका कारण नागरिकहरू अप्ठ्यारोमा परेका बेला संसदमा छलफल गर्नुपर्ने बेलामा बैठक हुन नदिनु गलत भएको टिप्पणी गर्नुभयो। सांसद भट्टराईले प्रतिपक्षीले नै संसदलाई काम गर्न नदिएर अलोकप्रिय बनाउन खोजेको टिप्पणी गर्नुभयो।
तराई क्षेत्रको डुबानलाई खोल्नका निम्ति मित्र राष्ट्र भारतसँग पहल कदमी गर्नुपर्ने, त्यसका निम्ति सरकारलाई हामीले ध्यान आकर्षण गर्नुपर्ने जस्ता ज्वलन्त मुद्दाहरू अहिले हाम्रो सामुन्ने छ। संसदलाई बन्द गरेर जनताको ध्यान संसदभन्दा अन्यत्र मोड्ने, जनताको प्रतिनिधिमूलक संस्थालाई चाहिँ बदनाम गर्ने।
नेपाली काङ्ग्रेस र राजपाले बाढी पहिरो पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि भन्दै संसद बैठक स्थगनको प्रस्ताव दर्ता गराएपछि सूचना टाँसेर स्थगित गरिएको थियो। संसदको अर्को बैठक साउन 8 गतेका लागि बोलाइएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले बाढी पहिरो र डुबान प्रभावितलाई आफ्नो 5 दिनको तलब सहयोग गर्ने भएका छन्। काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले सोमबार विज्ञप्ति जारी गर्दै सङ्घीय संसदमा रहेका आफ्ना सांसदहरूको 5 दिनको तलब दिने जानकारी दिनुभएको हो। प्रमुख सचेतक खाँडले संसदको अन्य कारवाही स्थगन गरी बाढी पहिरोको विपद व्यवस्थापन सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव ल्याउँदा सत्तापक्ष सकारात्मक नभएको आरोप समेत लगाउनुभयो। सरकार संसदको सामना गर्न तयार नहुनु दुखद भएको प्रमुख सचेतक खाँडको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले सञ्चार माध्यममा विदेशी लगानी स्वीकार्य नहुने बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बाँस्कोटाले सरकारले सञ्चार माध्यममा विदेशी लगानी स्वीकार गर्नै नसकिने प्रस्ट्याउनु भएको हो।
सोमबार काठमाडौँमा सञ्चार उद्यमीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री बाँस्कोटाले एउटै सञ्चार माध्यमलाई रेडियो, टिभी र एफएमहरूमा लगानी गर्न नदिने चेतावनी दिनुभयो। उहाँले सञ्चार माध्यमहरूलाई आतंकवादी गतिविधिलाई हेर्ने दृष्टिकोण स्पष्ट पार्न समेत सचेत गराउनुभयो। केही सञ्चार माध्यमबाट केही दिन यता हिंसालाई प्रश्रय दिने खालका समाचार आउन थालेकोमा मन्त्री बाँस्कोटाले आपत्ति जनाउनुभयो।
हामी बढ्दै कुरा गरौँ। अर्को चिज पनि भन्नु छ, आतङ्कवादप्रति के हुन्छ दृष्टिकोण मिडियाको अब आतङ्कवाद बारेमा पनि दृष्टिकोण स्पष्ट आउनुपर्छ। म हेरिरहेको छु, म बताउन चाहन्छु गम्भीर गम्भीर कुराहरू, आज छलफलको कुरा हो। यस्तो पनि लेखियो, सबैलाई आरोप छैन मेरो, फेरि इन्भर्टेड कमाभित्र है, मैले पनि मलाई त यही चिज तानेर दिइहाल्नुहुन्छ। ए अस्ति।
मन्त्री बाँस्कोटाले श्रमजीवी पत्रकारहरूलाई न्यूनतम पारिश्रमिक नदिने सञ्चार माध्यमलाई कारवाही हुने पनि बताउनुभयो। उहाँले सञ्चार माध्यमहरूको नियमन गर्न सरकार प्रतिबद्ध भएर लागि परेको पनि बताउनुभयो। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनले पारेको नकारात्मक असर न्यूनीकरण गर्न सबै सचेत हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका कारण विश्व अर्थतन्त्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न विश्वस्तरमा सहकार्यको आवश्यकता रहेको पनि बताउनुभयो। काठमाडौँमा आज सुरु भएको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उहाँले विकसित राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण अति कम विकसित राष्ट्रहरू पनि जलवायु परिवर्तनको मारमा परेको स्मरण गराउनुभयो।
Agenda. This is also the right time to invite regional efforts for which your recommendations are crucial. A recent report by the ICIMOD presents an alarming slate of messages about the impact of climate change in the Hindu Kush Himalayan region, almost affecting a quarter of humanity.
कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनले पारेका नकारात्मक असर न्यूनीकरण गर्न पर्वतीय मुलुकहरूले मिलेर काम गर्नुपर्ने बताउनुभयो। वन तथा वातावरण मन्त्रालय र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको आयोजनामा सुरु भएको सम्मेलनमा जलवायु परिवर्तनका क्षेत्रमा कार्यरत हिन्दुकुश हिमालय क्षेत्रका नीति निर्माता तथा अनुसन्धान कर्मीहरूको सहभागिता रहेको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा ल्याउने सपना देखाउन थालिएको 20 वर्ष पुरा भएको छ। आर्थिक वर्ष 2055-56मा आयोजना सुरु भएपछि धेरै सरकार फेरिए, तर मेलम्चीको पानी खाने काठमाडौँवासीको आकांक्षा अझै पुरा हुने छाँटकाँट देखिएको छैन।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा ल्याउने सपना देखाउन थालिएको 20 वर्ष पूरा भएको छ। आर्थिक वर्ष 2055-56 मा आयोजना सुरु भएपछि धेरै सरकार फेरिए, तर मेलम्चीको पानी खाने काठमाडौँवासीको आकांक्षा अझै पूरा हुन छाँट देखिएको छैन। मेलम्ची खानेपानी आयोजना निर्माण थालिएको 20 वर्षमा 3 अर्ब 58 करोड खर्च भए पनि पानी काठमाडौँ आउने मिति भने अझै तय हुन सकेको छैन। अघिल्लो वर्ष केही समय अघि खानेपानी मन्त्री बिना मगरले दशैं तिहारपछि मेलम्चीको पानी काठमाडौँमा आउने दावी गरेकी थिइन्। त्यसपछि भाका सर्दै सरकारले पुसभित्र पानी काठमाडौँ ल्याउने घोषणा गरिएको थियो, तर त्यो प्रतिबद्धता पनि पूरा भएन। 7 महिना अघि ठेकेदार कम्पनी नै काम छाडेर भागेपछि आयोजना अन्यलमा परेको छ। तर खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्यले भने आगामी आर्थिक वर्षको अन्त्यसम्म काठमाडौँवासीले मेलम्चीको पानी पिउने दावी गर्छन्। नयाँ ठेकदार कम्पनीलाई जिम्मा दिएर आगामी वर्षको असार मसान्तमा काम पूरा गरिसक्ने उनको दावी छ।
मेलम्चीको लागि मुख्य दुई प्याकेजको चाहिँ ठेक्का आह्वान भएको हो, सुरुङ फिनिसिङ कार्यको र त्यसपछि हेडवर्क्सको। दुवैको चाहिँ टेन्डर आह्वानको म्याद सकिएर चाहिँ टेन्डर परिसकेको अवस्था छ र त्यो टेन्डर मूल्याङ्कन चाहिँ को चरणमा रहेको छ। अब मेलम्ची आयोजना त्यसको मूल्याङ्कन गरेर त्यो चाहिँ एसियाली विकास ब्याङ्क मार्फत स्वीकृति लिइसकेपछि त्यसकोमा अब सफल भएका बोलपत्र दातासँग उसले चाहिँ सम्झौता गर्नेछ र त्यसपछि काम सुरु हुन्छ।
मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक सूर्यराज कँडेल पनि ठेकदार कम्पनीले आयोजनाको काम अधुरै छोडेर गएकाले अझै काम गर्न धेरै बाँकी रहेको बताउँछन्। उनका अनुसार मेलम्चीको काम सम्पन्न गर्न अझै कम्तीमा एक वर्ष समय लाग्छ।
अब टोटल प्रोजेक्टको प्रगति हेर्दाखेरि हामीले अहिलेसम्म 95% सकिसकेको छ प्रोजेक्ट भनेका छौँ। र खासै भन्ने भौतिक रूपमा हेर्ने हो भने हेडवर्क्सको काम पुरै बाँकी छ। सिएमसीसँग डाइरेक्ट होइन, प्रत्यक्ष अप्रत्यक्षसँग जोडिएका विषय व्यक्तिहरू छन्, सङ्घ संस्था छन्, उनीहरूले चाहिँ एउटा पछाडि धकेल्नको लागि गरिएको प्रयासहरूको पछाडि लाएर हिँड्ने मलाई फुर्सद छैन र म त्यसको कुनै प्रतिकार गर्ने पक्षमा पनि छैन।
मन्त्रालय र आयोजनाका पदाधिकारीको भनाइलाई आधार मान्ने हो भने मेलम्चीको पानी काठमाडौँ आइपुग्न 1-1.5 वर्ष लाग्छ। तर काम गरिरहेको ठेकदार भागेको 7 महिना भइसक्दा पनि नयाँ ठेकदार ल्याउन नसकेको सन्दर्भमा उनीहरूको भनाई पत्याइहाल्ने अवस्था पनि छैन। मेलम्ची नामको आशमा बसेका बासीलाई कतिन्जेल आश्वासनका पुलिन्दा बाँडिरहने, कतिन्जेल सपना देखाइरहने। यो टेलिभिजनका लागि क्यामेरामा विजय ठाकुरीका साथ छिरिङ शेर्पाको रिपोर्ट।
समाचारमा अब पालो आर्थिक समाचारको। नेपाल धितोपत्र बोर्डले आगामी आर्थिक वर्षदेखि हकप्रद सेयर निष्कासनमा लगानीकर्ताले आफ्नो हकभन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गर्ने भएको छ। बोर्डले सोमबार काठमाडौँमा सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा हकप्रद सेयर निष्कासनमा लगानीकर्ताले आफ्नो हकभन्दा बढी आवेदन दिन सक्ने व्यवस्था गर्ने उल्लेख गरिएको हो। बोर्डले गत आर्थिक वर्षबाट सुरु भएको एक नेपाली एक डिम्याट खाता सम्बन्धी नीतिलाई पनि प्रभावकारी बनाउने कार्यक्रम तय गरेको छ। 50 करोड वा त्योभन्दा माथिका र 1 अर्ब वा त्योभन्दा बढीको पुँजीमा स्थापित उत्पादनमूलक कम्पनीहरूलाई धितोपत्र बजारमा भित्र्याउन सहजीकरण गर्ने बोर्डले जनाएको छ।
धेरै समस्याहरू आइरहेको सन्दर्भमा र यसलाई चाहिँ आफ्नो हकभन्दा बढी आवेदन दिएर लगानीकर्ताको अधिकारलाई हामीले चाहिँ सुनिश्चित गर्ने हिसाबमा चाहिँ अगाडि गरेका छौँ। एक नेपाली एक डिम्याट खातालाई अझ प्रभावकारी रूपमा गराउने र प्रोत्साहन गर्ने नीति छ। अब T+3 र कारोबार समयलाई नेप्से तथा बजार सहभागीहरूको क्षमताको आधारमा घटाउँदै लगी धितोपत्रको दोस्रो बजारलाई सुदृढ बनाउँदै लैजाने।
बोर्डले समष्टिगत बजार सुधार तथा विकास नीति अन्तर्गत धितोपत्रको दोस्रो बजारमा सूचना प्रवाहलाई थप व्यवस्थित तथा प्रभावकारी बनाउन थप डिस्क्लोजरको व्यवस्था गर्ने पनि जनाएको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको आइतबारदेखि परीक्षण सुरु गरिएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको परियोजनामा भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइनबाट पानी पठाएर अन्तिम परीक्षण गरिएको हो। निगमले असार 15 गते नै अन्तिम परीक्षण गर्ने तयारी गरे पनि आइतबार मात्रै पानी पठाएर परीक्षण गरिएको हो। भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म 69.9 किलोमिटर पेट्रोलियम पाइप बिछ्याइएको छ। पाइपलाइन परीक्षण पश्चात सुरुको चरणमा डिजेल पठाइनेछ भने पहिलो चरणमा 8 घण्टा मात्र पाइपलाइन सञ्चालनमा आउने आयल निगमले जनाएको छ। दिनभर भएका विविध कम्पनीहरूको गतिविधि अबको पालोमा।
एनआइसी एसिया बैंकले 44 लाख युनिट बराबरको ऋणपत्र यही साउन 6 गतेबाट निष्कासन गर्ने भएको छ। वार्षिक 10.25% ब्याज पाइने ऋणपत्र 7 वर्षका लागि जारी गरिनेछ। रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यो ऋणपत्रलाई पर्याप्त सुरक्षा जनाउने केयर एनपीए रेटिङ दिएको छ। यसमा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटलले गर्नेछ। न्यूनतम 25 कितादेखि अधिकतम 22 लाख कितासम्म भर्न पाइनेछ। यस ऋणपत्रमा सी आस्वाको माध्यमबाट आवेदन दिन सकिनेछ। महिला सहकारी संस्था लिमिटेडले आफ्नो स्वामित्वमा रहेको स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको 3,77,457.5 किता संस्थापक सेयर असार 31 गतेबाट लिलामी बिक्री गर्ने भएको छ।
गोप्य सिलबन्दी सहित एक कित्ताका लागि न्यूनतम 300 रुपियाँ वा सोभन्दा बढी मूल्य कबोल पेश गर्नुपर्नेछ। लगानीकर्ताले लिलामीमा साउन 29 गते अपराह्न 3 बजेसम्म आवेदन दिन पाइनेछ। आँधीखोला लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। आँधीखोलाले असार 22 गतेदेखि 25 गतेसम्म कुल 4 लाख कित्ता आइपिओ निष्कासन गरेको थियो। रित पुर्याएर आइपिओमा आवेदन दिने 3,00,413 जना आवेदकमध्ये 37,500 जनाले सेयर पाएका छन्। गोला प्रथाको माध्यमबाट 10 कित्ताका दरले सेयर बाँडफाँड गरिएको हो। आइपिओमा 579 जना लगानीकर्ताको आवेदन रद्द भएको छ। प्रिमियर इन्सुरेन्सले गत वर्षको मुनाफाबाट लगानीकर्तालाई 84% बोनस सेयर दिने प्रस्ताव साधारण सभामा लैजाने भएको छ। मंगलबार हुने कम्पनीको साधारण सभाले पारित गरेपछि वितरण हुनेछ। साधारण सभा प्रयोजनका लागि कम्पनीले असार 20 गते बुक क्लोज गरेको छ। जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाको एकपछि अर्को हकप्रतको लर्को लागेको छ। यसअघि पारित हकप्रत यही असार 12 गतेदेखि निष्कासन गरिएको छ भने 200% हकप्रत प्रस्तावसहित सोमबार वार्षिक सभा बोलाएको हो। यसअघि गणपूरक संख्या नपुगेका कारण स्थगित भएको अपर तामाकोशी जलविद्युत आयोजनाको वार्षिक साधारण सभा मंगलबार हुने भएको छ। कम्पनी ऐनमा साधारण सभा आयोजना गर्न 51% को उपस्थिति हुनुपर्ने व्यवस्था रहे पनि कम्पनीको विनियावलीमा 67% सेयर धनीको उपस्थिति हुनुपर्ने व्यवस्थाका कारण सभा स्थगित भएको थियो।
समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको आर्थिक वृद्धि चालु आर्थिक वर्षको दोस्रो चौमासिक अवधिमा 3 दशकमै पहिलो पटक सबैभन्दा न्यून दरमा वृद्धि भएको छ। चिनिया सरकारी विवरण अनुसार अमेरिका चीन व्यापार युद्ध तथा विश्वमै मागमा आएको मन्दीका कारण चीनको आर्थिक वृद्धि दर खुम्चिएको हो। चिनिया राष्ट्रिय तथ्याङ्क ब्युरोका अनुसार दोस्रो चौमासिक अवधिमा कुल गार्हस्थ उत्पादन 6.2% देखिएको छ। पहिलो चौमासिक अवधिमा चीनको आर्थिक वृद्धि दर 6.4% थियो, तर सरकारको जीडीपी प्रक्षेपण 6.0 देखि 6.5 रहेकाले हालको वृद्धिलाई घटेको भने मान्न नसकिने चिनिया अधिकारीहरूको भनाइ छ। यद्यपि सन् 2018 को तुलनामा यो वृद्धिको अनुमान पनि कम नै हो। चीनको सन् 2018मा आर्थिक वृद्धि 6.6% थियो। चिनिया अर्थतन्त्रमा निरन्तर गिरावट आएसँगै संयुक्त राज्य अमेरिकासँगको व्यापार वार्तामा चीनको अडान कमजोर हुने सङ्केत देखिएका छन्। चीनले अर्थतन्त्रमा सुधार ल्याउन व्यापक कर कटौती समेतका विभिन्न उपाय अवलम्बन गरिरहेको छ। चीनको पहिलो 6 महिनामा कुल निर्यात केवल 0.1% मात्र वृद्धि भएको छ। समाचारमा अब पालो खेलकुद समाचारको। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले इङ्ल्यान्डमा सम्पन्न 12औं संस्करणको आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको टिम अफ the tournament सार्वजनिक गरेको छ। आइसिसीले सोमबार न्युजिल्यान्डका कप्तान समेत रहेको केन विलियमसनको कप्तानीमा टिम अफ the tournament सार्वजनिक गरेको हो। टिममा इङ्ल्यान्डका सर्वाधिक 4, न्युजिल्यान्ड, अस्ट्रेलिया र भारतका 2-2 खेलाडी परेका छन्। बङ्गलादेशका 1 खेलाडी परेका छन्। आइसिसीले बनाएको 5 सदस्यीय कमिटीले टिम घोषणा गरेको हो। टिममा commentator Ian Bishop, Ian Smith, Ishan Guha र आइसिसीका प्रतिनिधि जिएफ अल्लाडाइस र पत्रकार लरेन्स बुथ पनि रहेका थिए। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। संसद बैठक स्थगनप्रति सत्ता पक्ष र प्रतिपक्ष दलहरूबीच आरोप प्रत्यारोप। मेलम्चीको पानी पिउने काठमाडौँवासीको आकांक्षा तत्काल पूरा हुने देखिएन। आयोजना पूरा हुन कम्तीमा पनि 1.5 वर्ष लाग्ने। अब हकप्रत सेयर निष्कासनमा हकभन्दा बढी आवेदन दिन सकिने।
एक नेपाली एक डिम्याट खाता प्रभावकारी बनाइने। चीनको अर्थतन्त्रमा 3 दशकमै न्यून वृद्धि। अमेरिका चीन व्यापार युद्धका कारण अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको विश्लेषण। र आइसिसीद्वारा टिम अफ the टुर्नामेन्टको घोषणा। न्युजिल्यान्डका कप्तानसहित 11 खेलाडीको सूची सार्वजनिक। अहिलेलाई योहो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.कम मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।